मर्नभन्दा अगाडि एकचोटि ब्यासमा बस्न पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। एउटा चाहना चाहिँ पुरा भएको छ। अर्को नयाँ पाइला चाल्न खोजेको क्षेत्र राम्रै हो रहेछ भन्ने लाग्यो।
तपाईँलाई गायिका बबिता बानिया जेरी भनेर बताउने कि माता जेरी अथवा के नाम रहन्छ तपाईँको त्यहाँ, के भनेर सम्बोधन गर्न मिल्छ?
पुरानो अनौपचारिक रूपमा चाहिँ मेरो लगभग यो प्रवचनको यात्रा चाहिँ तय भएको छ। औपचारिक रूपमा चाहिँ माघ महिनापछिबाट माघमा नै धादिङमा एउटा सप्ताह मैले ब्यासमा बसेर पुरै वाचन गर्ने, प्रमुख वाचन गर्ने सप्ताह आयोजना भइसकेको छ, तय भइरहेछ। अरू पनि कुराकानी आइरहेका छन्। श्रीमद् भागवत अध्ययन गर्नु भने सानोतिनो कुरा होइन, त्योपछि संस्कृतका श्लोकहरू सबै छलाङ मार्दै जानुपर्छ।
जस्तो तपाईँले अध्ययन सकेपछि गुरुबाट केही नामहरू पाउनुहुन्छ भन्ने छ नि?
अब नाम त म यो फिल्डमा नआएको भए चाहिँ नयाँ नाम राख्दा पनि केही फरक पर्थेन होला होइन, तर मलाई यो जेरी नामले नै अब मलाई जतिले चिन्नुहुन्छ अब चिनिसक्नुभयो, नाम फेर्न आवश्यक छ जस्तो लाग्दैन। लगभग लगभग सबैसँग दोहोरी गाइसकेको छु होला, प्रायः चल्ने भाका गाइसकेको छु होला। गाउँछु, नगाउने होइन, तर छनौट गरेर मात्रै गाउँछु। मैले मात्रै सञ्चालन गरिरहेको चाहना दोहोरीहरूमा आजबाट चाहिँ सञ्चालक समितिमा आदरणीय दाइ सीताराम परियार र शीतल गुरुङ पनि थपिनु भएको छ। यो जानकारी चाहिँ मैले तपाईँहरूलाई पनि सरप्राइज हो क्या।
दिन बेचेर निदाउन रात किने, रात किने, कोही छैन साथ दिने, पुग्ने मन थियो हिजो अस्तिमा।
ए थाहा छैन कुन लक्ष्य ताक्या छु, मकै कुर्न बाँदरलाई राख्या छु, चल्यो बतास। कुन लक्ष्य ताक्या छु, मकै कुर्न बाँदरलाई राख्या छु, चल्यो बतास।
हे बाँदर कुर्दै तिमीले दिन कटाउने, मलाई टोक्न कुकुरलाई पठाउने चल्यो।
मन परेको मान्छे विमोचन समारोह चाहिँ मेरो आउँदै गरेको नयाँ आधुनिक गीत, जसलाई हामीले पहिले लिपसिङ भिडियो ल्याइसकेका छौँ र त्यसको अफिसियल म्युजिक भिडियो आउँदैछ, थियो एउटा मान्छे। त्यो थियो एउटा मान्छेको कथा र परिवेशभित्र हो। यसको जम्मै विषयवस्तु जान्नको लागि चाहिँ त्यो गीतको प्रतीक्षा गर्नुपर्ने हुन्छ।
जस्तो त्यहाँ गीतमा दर्शाएका शब्दहरू र भावहरू निकै मर्मस्पर्शी थिए, सुन्दा पनि चसक्क मनै भिजाउने थिए होइन। तपाईँले त्यहाँ पोस्टरमा पनि राख्नु भएको छ, एउटा कालो कालो लोडर गरेको एउटा फोटो छ त्यहाँ एउटा मान्छेको, को मान्छे हो भन्ने प्रश्न छ नि फेरि यहाँ।
मन परे मान्छे,
मन परेको मान्छे उहाँ नै हो।
अनि मन परे मान्छे भएर त सम्झनामा होला नि त।
जस्तो किन त्यसरी लुकाउनु भयो नि उहाँको तस्बिर चाहिँ एउटा कालो प्रतिबिम्बको रूपमा मात्रै राख्नु भएको छ तपाईँले त्यहाँ?
कति कुराहरू बिम्बमा पनि खुलेका हुन्छन् होइन। यो चाहिँ अब एउटा गीतको लागि बनाइएको पोस्टर मात्रै हो, बाँकी जम्मै मैले खुलाएँ भने त अब गीत त हजुरहरूले पनि हेर्नुहुन्न होइन।
अर्थ हुँदैन होइन।
यसको त्यो बोर्डरभित्रको कालो मान्छे चिन्नको लागि पनि गीत नै।
थोरै गीतको कुराकानी गरेर गायिका को को हुनुहुन्छ, कलाकारहरू को को गर्नु भएको छ,
यो गीतलाई चाहिँ मैले आफूले रचना गरेको, आदरणीय दाई सूर्य पूर्वछाने मगरले सङ्गीत गर्नुभएको छ। आवाज कमल विष्ट, उहाँले 2 वर्ष अगाडि नै गाइसक्नु भएको थियो। उहाँको लिपसिङ भिडियो पनि मैले राखिसकेको छु युट्युबमा। धेरै दर्शक श्रोता, 2 लाखभन्दा धेरै दर्शक श्रोताले माया गर्नुभएको छ। अहिले चाहिँ अब लिपसिङ भिडियो गरौँ, परिस्थिति आएपछि अफिसियल भिडियो बनाउला भनेर राखिरहेको थिएँ। धेरैले अफर गर्नुभएको थियो त्यो गीतमा म्युजिक भिडियो गर्नको लागि। अहिले भनेको जस्तो त्यस्तो मान्छेहरू भेटिएको थिएन। र पछि लेडिज भर्सनमा अन्जु पन्त दिदीले आवाज दिनुभएको छ गीतमा। गायनमा कमल विष्ट र अन्जु पन्त हुनुहुन्छ र अभिनयमा हाम्रो छेउमा हुनुहुन्छ अनिस अधिकारी सर। उहाँ एकदमै सङ्गीत प्रेमी व्यक्तित्व हुनुहुन्छ। उहाँले सम्पदा बानिया अनि मैले अभिनय गरेका छौँ। भिडियोलाई मदन खड्काले निर्देशन गर्नुभएको छ, विकास गेवालीले सम्पादन गर्नुहुन्छ।
कहिले आउँछ यो गीत? अब मन परेको मान्छे त धेरै प्रतीक्षामा हुनुहुन्छ, जेरीको मन परेको मान्छे को होला भन्ने छ सबैलाई कौतूहलता।
अब दर्शकलाई मन परे मान्छे त नभनी पनि थाहा छँदैछ होइन, तर गीत नै चाहिँ तिज पछाडि तिज लगत्तै बजारमा आउँछ।
ओके, अब थोरै शीतल सरसँग जेरीको मन परेको मान्छे, होइन, जेरीको मन परेको मान्छे चाहिँ कस्तो होला भन्ने सोच्नु भएको छ नि तपाईँले?
शीतलसँग जानुभन्दा अगाडि केही कुरा गर्नु जोडौँ ल।
अब त्यही हो, दिदीको हरेक सिर्जनाहरू चाहिँ अब्बल हुन्छ। पक्कै पनि यो सिर्जना पनि एकदमै उत्कृष्ट छ होला भन्ने लागिरहेछ। अब हेरौँ, अब गीत आइसकेपछि त्यसपछि चाहिँ यथार्थ चाहिँ त्यहाँ।
कतिको आतुर हुनुहुन्छ यो गीतको म्युजिक भिडियो हेर्नलाई?
एकदमै आतुर छौँ, म चाहिँ आतुर छौँ, यहाँहरू पनि आतुर हुनुहुन्छ।
म आतुर छु।
आतुर छु।
ओके, म दिदीसँग थोरै जोडिन्छु। जस्तै विमोचन समारोह हुँदा हुँदै तपाईँले आफ्नो मन परेको मान्छे यो विमोचनको एउटा पुस्तक थियो, पुस्तकभित्र धेरै कुराहरू समावेश गरिएको छ, जसमा तपाईँका जीवनका कति कहानीहरू छन्, कति काल्पनिक कहानीहरू छन्, सबै कुराहरू समेट्दा समेट्दा गीत सकिँदै गएर तपाईँ एकाएक स्टेजबाट लड्नुभयो होइन। तपाईँको अवस्था निकै नाजुक देखिएको त्यो दृश्य हामीले देख्यौँ। यसको वास्तविकता चाहिँ के छ त?
अब एउटा मान्छेको लागि उसको सम्झनामा, उसको माया ममतामा जिन्दगी व्यतीत गर्दै जाँदा एकदम अन्तिम अवस्थामा पुगिसकेपछि पनि उही कुराहरू दोहोरिरहने, उही तनावहरू दोहोरिरहने, उही कथालाई भनिरहन पर्दा मान्छे एउटा मानसिक रूपबाट विक्षिप्त हुन्छ होला भन्ने परिकल्पना हो त्यो चाहिँ।
कतिको गाह्रो भयो नि त्यो बल्दा बल्दै स्टेजमा डङ्ग्रङ्ग पछारिनु
वास्तविक जीवनमा लड्या मान्छेलाई भिडियोमा लड्दा के हो र?
भनेको त्यो चोट पीडा केही छैन है तपाईँलाई त्यहाँ?
गहिरो घाउ लागिसकेको छ, अब सामान्य चोटहरू त दुख्दैन होला मलाई।
कि सबैले जेरीलाई के भयो के भयो बचाउँ बचाउँ भन्ने एउटा आवाजहरू सुन्नेका थिए नि त्यहाँ।
प्रमुख अतिथिमा हजुर पनि हुनुहुन्थ्यो क्यारे नि।
ओके, त्यही भन्नुहुन्छ गीतको बारेमा।
त्यही नै गीत नै प्रतीक्षा गर्नुपर्छ सबै कुराको लागि त।
अरूले के भन्दैछु भन्नुभएको थियो नि?
अब अहिले चाहिँ अब हामी यहाँ शीतल भाइ, सीताराम दाई पनि जोडिनु भएको छ, अनि सरसँग पनि गीतको बारेमा कुराकानी होला।
होला, पक्कै हुन्छ।
अब मैले एकल रूपमा सञ्चालन गरेको, ब्याकमा मेरो पार्टनरहरू हुनुहुन्थ्यो होइन, तर अगाडि फ्रन्टमा मैले मात्रै सञ्चालन गरिरहेको चाहना दोहोरीहरूमा आजबाट चाहिँ सञ्चालक समितिमा आदरणीय दाई सीताराम परियार र शीतल गुरुङ पनि थपिनु भएको छ। यो जानकारी चाहिँ मैले तपाईँहरूलाई पनि सरप्राइज हो क्या। म दाईलाई र भाइलाई स्वागत व्यक्त गर्न चाहन्छु ताली बजाएर।
ल, यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई छ। यो ठमेलको मुटु मानिने नरसिंह चोकमा अवस्थित।
अब हामी, म एक्लै थिएँ होइन, म एक्लै थिएँ। अब हामी ओदानको तिनवटा खुट्टा बनेर पिलर बनेर उभिन्छौँ। अब चाहना साँच्चीकै चाहना बनाउन सकिन्छ कि जस्तो लाग्छ।
ओके शीतलजी, भनिदिनुहोस्, चाहना दोहोरी साँझको तपाईँ साउजी बन्नु भएको छ आजबाट, के भन्नुहुन्छ?
अब
त्यही हो, अब दिदीसँग जोडिने अवसर मिलेको छ। अब हामीले चाहिँ अब यो दोहोरीलाई चाहिँ अझै कसरी चाहिँ सम्पूर्ण होइन पाहुनाहरू मार्फत चाहिँ पारिवारिक बनाउन सकिन्छ। त्यही हो, अब सकभर चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ हाम्रो गीत सङ्गीतलाई माया गर्नुहुने दर्शक श्रोताहरू चाहिँ चाहना रोदी घरमा आउनु होला होइन। अनि यहाँहरूलाई चाहिँ एकदमै स्वागत छ। त्यही हो,
कतिको जिम्मेवारी थपिएको महसुस गर्नुभएको छ नि? अब त साउजी भइसकेपछि धेरै जिम्मेवारी हुन्छ यहाँ।
जिम्मेवारी त एकदमै थपेको छ नि। अब कलाकार भएर होइन गाउनुभन्दा हो अहिले अब अभिभावक भइसकेपछि अलिकता जिम्मेवारी त एकदमै धेरै नै छ भन्नुपर्छ।
एज एउटा कलाकार मात्रै हो, अब अभिभावक हुनु पऱ्यो सबैको।
अब दोहोरी कसरी चलाउने, के गरेर चलाउने, के सोच्नु भएको छ आगामी यात्राहरूबारे?
त्यही हो, अब हामी तिनजना अब सल्लाह गर्छौँ, अब त्यही अनुसारले अब।
त्यही हो, अब आजबाट जोडिनु भएको छ। अहिले हामीले यो रोदीघरलाई पारिवारिक रोजाइमा, दर्शक श्रोताहरूको पनि रोजाइमा चाहना नै जाउँ भन्ने, आफ्नो संस्कृतिहरूलाई पनि बचाउने, यहाँ काम गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको पनि एउटा रोजीरोटीको अवसरलाई अझ राम्रोसँग अगाडि बढाउने, अब बिजनेसमा लक्ष्य भनेको बिजनेस कसरी राम्रो गर्ने, त्यसलाई कसरी लामो समयसम्म टिकाइरहने, कसरी राम्रो गर्ने भन्ने नै हुन्छ। अब आजबाट जोडिनु भएको छ, बसेर विस्तृत छलफल गर्न बाँकी नै छ। उहाँहरू जुन मनोकामनासहित जोडिनु भएको छ त्यो भगवान्को कृपाले पूर्ण होस् भन्न चाहन्छु। र दाइ र भाइ भएपछि म चाहिँ ढुक्क छु।
ओके, अहिले यो मालाको यो टिकाको बारेमा पनि थोरै कुराकानी गरौँला।
गरौँ
त्योभन्दा पहिला अब सीताराम सरलाई यो दोहोरीको पार्टनर बन्नुभएकोमा धेरै धेरै बधाई छ। के भन्नुहुन्छ यो दोहोरीको आजबाट तपाईँ साउजी बन्नुभएको छ?
म चाहना रोदी घरमा आबद्ध भएको लगभग 7-8 महिना हेरेँ बाटो हेर्दै जाँदाखेरि अब अझै एउटा जिम्मेवारी पूर्ण भएर काम गर्न पाइयो भने अझै थप केही एउटा बहिनीको एउटा इट्टामा केही भए पनि इट्टा थप्न सकिन्छ कि भन्ने हिसाबले अब जिम्मेवारी लिउँ न त भन्ने हिसाबले शीतलसँग सल्लाह गरेपछि अनि बहिनीले नि ल दाइ अब जोड्यौँ त मलाई मात्रै अब मलाई पनि ढुक्क हुन्छ, म यताउति व्यस्त हुँदाखेरि तपाईँहरू सञ्चालकको रूपमा चाहिँ अब भइसकेपछि मलाई सजिलो हुन्छ भन्नुभएपछि अनि ल नि त भनेर सल्लाह गरेर 6-7 महिना बाटो हेरेर अब दोहोरीलाई के गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा सञ्चालकको रूपमा जोडेको छु र यो अवसरको लागि एकदम बहिनीलाई धन्यवाद।
भनेको 6-7 महिना काम गर्दाखेरि चाहिँ दोहोरीमा लगानी हाले पनि डुबिँदैन भन्ने चाहिँ कन्फिडेन्ट भयो तपाईँलाई।
अब त्यो हेर्नुपर्छ, हरेक कुराहरूमा चाहिँ विचार गरेर आफूले नसोचिकन हरेक कुराहरूमा झ्याम्मा हात हाल्न बानी छैन मेरो।
त्यही भयो।
त्यही कारणले गर्दा 6-7 महिना सोचिसकेपछि अब यतिको भएपछि चाहिँ हामी मिल्यौँ भने चाहिँ पिकअप लिन सकिन्छ, अब लगानी गर्दा केही फरक पर्दैन भन्ने हिसाबले चाहिँ गरियो। र एउटा यति मात्रै हो, हामी तिनजनाले सञ्चालन गरे पनि यो दोहोरी चाहिँ सबै जति पनि भाइ बहिनीहरू साथीहरू हुनुहुन्छ उहाँहरू पनि आफैमा सञ्चालक हुनुहुन्छ।
हामी त सञ्चालन पङ्क्तिमा मात्रै हो होइन, तर यो टिमवर्क हो एज अ होल, सबै टिम राम्रो
पङ्क्तिमा मात्रै हो।
अहिले कतिजना कलाकार हुनुहुन्छ यहाँ?
नभइकन हुँदैन।
कलाकारहरू यो सबै स्टाफहरू गरेर
सबै गरेर हाम्रो अहिले चाहिँ अलिकति यो मन्दीमा अलिकति कम थियौँ, फेरि उत्तिकै भए 50-52जना हुँदैछौँ होइन, 50-52जना।
50-52 जनाको टिम हुनुहुन्छ। अब थोरै अनिस अधिकारी सरसँग कुराकानी गरौँ। सायद मन परेको मान्छे उहीँ हो भिडियोमा कि के छ अब त्यो चाहिँ मलाई थाहा छैन।
होइन,
अब म कुराकानी गर्छु किनकि उहाँको रोल पनि लास्टमा आइपुग्नु भएको थियो होइन। सर स्वागत छ तपाईँलाई।
धन्यवाद।
मन परेको मान्छे यो गीतमा तपाईँ थियो एउटा मान्छे गीतमा तपाईँ जेरीजीसँग एउटा जोडीको रूपमा सायद अभिनय गर्नुभएको छ होला, मलाई थाहा छैन।
थियो एउटा मान्छे गीत थियो,
के छ तपाईँको त्यो गीतको भूमिका, कसरी जोडिनु भयो टिमसँग, थोरै बताइदिनु न।
सर्वप्रथम त धन्यवाद यस अवसरको लागि। म चाहिँ एकदम सङ्गीत प्रेमी मान्छे, पहिलेदेखि नै एकदम गीतहरू सङ्गीतहरू एकदम सुन्ने गुनगुनाउने गर्दथेँ। सुरुमा त यो गीत मैले सुरुमा सुन्नु बित्तिकै मलाई गीत एकदमै मन पर्यो। मैले खोजेको जस्तै गीत होइन, मेरो पनि लाइफमा अलिअलि मेलखानी भएको कारणले गर्दाखेरिमा चाहिँ मलाई यो गीतमा आफै अभिनय गर्न मन लाग्यो, त्यस्तो छ। अनि म त्यस कारणले नै उहाँहरूसँग आबद्ध भएँ।
भनेको जेरी दिदीलाई पहिलेदेखि चिन्नुहुन्थ्यो?
हजुर, हामी धेरै नै भयो चिनजान भएको।
पुरानो भएको
कुन रूपमा चिन्नुहुन्थ्यो नि पहिला पहिला? जस्तो अहिले त सहकार्य पनि गरिसक्नुभयो तपाईँहरूले, पहिला पहिला कसरी चिन्नु भएको थियो, कुन रूपमा चिन्नु भएको थियो?
उहाँलाई त उहाँ मेरो एकदमै मनपर्ने गायिका पनि हुनुहुन्छ पहिलो कुरो, अनि यस चाहना रोदी घरको सञ्चालिका पनि हुनुहुन्छ। उहाँलाई त्यही रूपमा नै मैले चिन्दछु।
दोहोरी आउँदा आउँदै चिनजानु भयो
ए तपाईँ चाहिँ यो फिल्डभन्दा बाहिर हुनुहुन्छ होइन, कसरी मोहित हुनुभयो नि?
हजुर हजुर, म यो फिल्डभन्दा बाहिर छु।
जस्तो मोडलिङै गर्नलाई होइन, अब त्यो गीत हेर्ने सुन्ने त एउटा रहर हुन्छ, सोख हुन्छ, सुनिन्छ हेरिन्छ, तर आफै म्युजिक भिडियोमा आउन त अलिकति प्रभावितै बन्नु पर्ला नि।
अनि यो गीतको जुन शब्द छ नि, शब्द एकदमै मर्मस्पर्शी के भन्छ हौ,
मर्म स्पर्शीले हो।
मनमा स्पर्शी
होइन, मर्मस्पर्शी छ, एकदम मनपर्ने मन छुने खालको शब्द छ।
तपाईँको मन छुने भयो शब्दहरू सबै।
अनि त्यो शब्दले प्लस हाम्रो गायकको भोइस पनि एकदमै यो शब्दसँग म्याचिङ छ, एकदम टप क्लासको टप लेभलको छ।
मन छ
त्यही भएर नै मलाई यो गीतमा जोडिनु मन लाग्यो।
यति धेरै लोकप्रिय कलाकार हुनुहुन्छ शीतल गुरुङ, सीताराम परियार, बबिता बानिया जेरी, दोहोरी क्षेत्रको आफआफ्नो स्थानमा यति धेरै लोकप्रिय हुनुहुन्छ। कोही लाइभ दोहोरीमा चर्चित हुनुहुन्छ, कोही अफिसियल गीतमा, कोही शब्द लेख्न, कोही गाउन, सबै क्षेत्रमा तपाईँहरू पोख्त भएको कारणले गर्दा अब एक कुन्टा गीत त सुन्नु पर्यो। अझ यसरी गीत सुनौँ। चाहना रोधी घरमा तपाईँहरू जोडिनु भएको छ, अब जेरी र सीतारामजीको दोहोरी सुनाउनु आज शीतलजीले पनि गाउनुहुन्छ यता।
पहिला हामी शीतलको सुमधुर आवाज सुनौँ अनि हाम्रो घ्यार घ्यार आवाज सुनौँ।
ल शीतलजीको एउटा मिठो आवाज हामी गीत सुन्छौँ।
मलाई एकदमै चिनाएको गीत चाहिँ क्षितिज पारी लाइभ दोहोरीबाट नै हो। त्यो गीतको एक टुका त्यो गीतको हाम्रो सर्जक आदरणीय
त्यो गीतको सबै सम्पूर्ण टिमलाई सम्झ्यौ। स्रष्टा सर्जक
रामजी खाँड, टिका पुन है।
दाई किरण बाबु पुन, त्यसै गरी हाम्रो रामजी खाँड दाई, त्यसै गरी टिका पुन दिदीलाई एकमुष्ट एकदमै सम्मान गर्दै यो गीत चाहिँ एक टुक्का गाउन चाहन्छु।
किरण बाबु पनि लेखे अरे, टिका पनि
दिन बेचेर निदाउन रात किने, रात किने, कोही छैन साथ दिने, पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा, क्षितिज पारी उनको बस्तीमा, आजसम्म यतै छु क्यारी जाउँ भेट्नमा, क्षितिज पारी उनको बस्तीमा। Thank you.
Okay, अब शीतल दाईको सुमधुर आवाज सुनिहाल्यौँ। अब हामी जेरी दिदी र सीताराम सरको चाहिँ दोहोरी सुन्छौँ आज विशेष त, किनकि चाहनामा तपाईँहरू जोडिनु भएको छ।
दाइ सुरु गर्नु
अब चाहना दोहोरीकै विषयमा हामी दोहोरी सुन्छौँ।
चल्यो बतास सुरु गर्नु।
तपाईँबाट गर्ने म
जताबाट सुरु गरे पनि हुन्छ, जुन भाका गाए पनि हुन्छ। ल
अब दाइलाई सम्मान गर्दै दाइले गाउनु भएकै भाका काम।
ओके, चल्यो बतास। ल
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
मनै चोरी जाने माया कता
साउ भएर अब के काम आउँथ्यो, इष्ट बाबा 10 गते दाम आउँथ्यो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
दोहोरी साँझलाई समय दिन्छु म, सबको चित्त बुझाउँछु लिन्छु म, चल्यो बतास। समय दिन्छु म, सबको चित्त बुझाउँछु लिन्छु म, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ हो, मनै चोरी जाने माया कता छ।
ए थाहा छैन कुन लक्ष्य ताक्या छु, मकै कुर्न बाँदरलाई राख्या छु, चल्यो बतास।
हो
कुन लक्ष्य ताक्या छु, मकै कुर्न बाँदरलाई राख्या छु, चल्यो बतास। डाँडे पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
हे बाँदर कुर्दै तिमीले दिन कटाउने, मलाई टोक्न कुकुरलाई पठाउने, चल्यो डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
अब यता भने कुकुर मेरो भाइलाई भने हो,
होइन
है गोर्खाली भनेर हेपे जस्तो लाग्यो मलाई।
हाउ गर्दैन गोर्खाले नै हेप।
हेपे हो, गोर्खालीको बहुमत छ मेरो दुईजना गोर्खाली।
कुकुर भन्यो गीतैको टोकाले, ढल्लाउ दाजु शीतलको मुक्काले, चल्यो बतास।
ओ
गीतैको टोकाले ढल्लाउ दाजु शीतलको मुक्काले, चल्यो बतास।
शीतलको मुक्काले चल्यो बतास।
यति नै गरौँ,
ओके,
यति नै गरौँ।
लाइभ दोहोरी कार्यक्रम होइन है, इन्टरभ्यू हो होइन।
यति नै गरौँ। ओके, अब यस्तै रमाइला रमाइला दोहोरी सुन्न, यति चर्चित कलाकारहरू एकै ठाउँमा हेर्न देख्नका लागि अब कता जाने, गीत सङ्गीतको मनोरञ्जन लिन पऱ्यो भने चाहना रतिघर छँदैछ। अब के छ दिदी आगामी यात्रा कसरी, यति धेरै चर्चित कलाकारहरूसँग जोडिनु भएको छ, अब कसरी अगाडि बढ्ने, कसरी दोहोरीलाई अगाडि लैजाने?
हामी तिनजना एउटा प्रतिनिधि पात्र मात्रै हो होइन। यहाँ सबै अब्बल कलाकार हाम्रो सपना रोका बहिनी, निशा लामा, एसके भाइ, विजय भाइ लगायत कमलजी, नयाँ पुराना सबै होइन। कति मिडियामा नचिन्नु भयो होला, तर हामीभन्दा एकदमै अब्बल दर्जाको कलाकारहरूको जमघट छ। अनि त्यसै गरी यता सर्भिसहरू पनि राम्रो छ, किचनमा पनि राम्रै खालको कुकहरू हुनुहुन्छ। खानेकुराको पनि टेस्ट र गीत सङ्गीतको पनि असली टेस्ट लिनको लागि पारिवारिक रूपमा रम्न अनि रमाउनको लागि अब जेरी मात्रै भनेर आउने दर्शक श्रोताहरू अब शीतल गुरुङलाई सुन्न र सीताराम परियारलाई हेर्न पनि आउनुहुनेछ भन्ने अपेक्षा गरेको छु। अब हामी छलफल गर्दैछौँ, भर्खर जोडिएका छौँ, अब कसरी अगाडि बढ्ने फेरि अर्को इन्टरभ्यू गरौँला।
ओके, जस्तो यहाँ काम गर्ने कलाकारहरू पनि अलिकति अशक्त होइन, आफू अब्बल नभएको हामीले देखिरहेका थियौँ। धेरैले भन्ने गर्छन् जेरी महान छिन्, उनले अरू दोहोरीमा नपताएका, अन्त नबिकेका, अन्त निकालिएका कलाकारहरूलाई पनि आश्रय दिएर काम दिइरहेछन् भन्ने छ। यो पनि थोरै जोडाउँ दिदी।
मैले पनि सङ्घर्षको बेलामा रूपको कारणले गर्दाखेरि धेरै कति ठाउँ दोहोरीमा त अझै तलब लिन बाँकी पनि छ, कति ठाउँमा निकालिएको आफ्नै विरह वेदनाहरू थियो। मैले जुन भोगेर आएको त्यो कुराहरू छ, ती कुराहरूलाई चाहिँ चिर्दै रूप मात्रै हेर्ने होइन, मान्छे कस्तो छ के छ त्यो मात्रै हेर्ने होइन, उसँग गाउन सक्ने अथवा नृत्य गर्न सक्ने कला छ भने कलालाई पनि सम्मान गर्नुपर्छ, हामीले प्लेटफर्म दिनुपर्छ। दोहोरी साँझ भनेको एउटा पाठशाला पनि रोजीरोटीको बाटो पनि हो भनेर मैले चाहिँ मेरो मेन प्रायोरिटीमा चाहिँ कला हो, पहिलो कुरामा कला पर्छ अनि मानवीय संवेदना पनि सँगसँगै जोडिएको हुन्छ। त्यही भएर यहाँ अशक्त भाइ बहिनीहरू पनि हुनुहुन्छ।
ओके, अब यो माला र टिकाको थोरै कुराकानी गरौँ। आज तपाईँ तारकेश्वरको एक मन्दिरमा आफ्नो प्रवचन, भजन र कथा वाचनका लागि जानुभएको थियो। त्यहाँ निकै उत्साह देखिएको थियो, जेरी हाई हाई भनेर एक किसिमको नाराबाजी पनि भएको थियो होइन, तपाईँलाई हेर्नेहरूको भिडभाड पनि निकै देखिएको थियो। अब आजबाट तपाईँले यो सुरुवात गर्नुभयो कि पहिलेबाट गर्नुहुन्थ्यो कि आज त मिडियामै आयो होइन, सबैलाई थाहा पनि भयो, के थियो दिदी आजको कार्यक्रम चाहिँ?
यो चाहिँ आज तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा विश्वनाथ मन्दिर, शिवजीको मन्दिर, साउनको महिना चलिरहेको भएर त्यहाँ शिवपुराणको आयोजना रहेछ। अनि त्यहाँ चाहिँ प्रमुख कथावाचकको रूपमा मलाई अहिले भागवतको अध्ययन गराइरहनु भएको मेरो श्रद्धेय गुरु वरदान थपलियाज्यूको मुख्य वाचन। अनि गुरुले मलाई सकेसम्म सबै दिन नसके पनि एक दिन उपस्थितिको लागि अनुरोध गर्नुभएको थियो। अनि त्यहाँको त्यो आयोजक समिति र विशेष गरी बुवा आमा दाजुभाइ दिदीबहिनी जो मलाई अत्यन्त प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूकै आशीर्वाद शुभकामनाहरूले म शुभेच्छाहरूले अहिलेसम्म अगाडि बढिराखेको छु र मेरो बाँकी यात्रा पनि मेरै शुभचिन्तकहरूको आशीर्वाद अनुसार शुभेच्छा अनुसार तय हुन्छ। अनि म सामान्य यसो दुई चारवटा भजनहरू प्रस्तुत गर्ने भनेर गएको थिएँ र मलाई गुरुदेवले नै अनुरोध गरिसकेपछि म त अध्ययन पनि गरिराखेको, अनि अलिकति केही कथाहरू प्रवचनहरू पनि गरिदिनु पर्यो पुराणका भन्नुभयो। म पोख्त त भइसकेको छैन, अध्ययन गर्दैछु, जिन्दगीभरि अध्ययन गरिरहँला, तर केही मैले जानेका कथाहरू मैले त्यहाँ सुनाएँ, भजन कीर्तनहरू। त्यसपछि त्यहाँ माहौल बेग्लै बन्यो। पहिले मेरो दर्शक श्रोताहरू जेरी वाचनबाट प्रभावित हुनुहुन्थ्यो र आज पुराण अनौपचारिक रूपमा चाहिँ मेरो लगभग यो प्रवचनको यात्रा चाहिँ तय भएको छ। औपचारिक रूपमा चाहिँ माघ महिनापछिबाट माघमा नै धादिङमा एउटा सप्ताह मैले ब्यासमा बसेर पुरै वाचन गर्ने, प्रमुख वाचन गर्ने सप्ताह आयोजना भइसकेको छ, तय भइरहेछ। अरू पनि कुराकानी आइरहेका छन्। अनौपचारिक रूपमा चाहिँ अन्तर्मनमा दबेर बसेको एउटा चाहना, मलाई जहिले पनि लाग्थ्यो मर्नुभन्दा अगाडि एकचोटि ब्यासमा बस्न पाए हुन्थ्यो भन्ने लागिरहन्थ्यो। एउटा चाहना चाहिँ पुरा भएको छ।
अब तपाईँलाई गायिका बबिता बानिया जेरी भनेर बताउने कि माता जेरी अथवा के नाम रहन्छ तपाईँको, त्यहाँ के भनेर सम्बोधन गर्न मिल्छ?
माता त म अटोमेटिकल्ली हो, संसारको सबभन्दा सुन्दर बच्चाको जन्म दिने नै म हो। अब मेरो परिचयमा माता थपिन आवश्यक छैन, किनभने जेरी वाचनबाट अलिकति आध्यात्मिकता शैलीको, पुराण शैलीको दर्शक श्रोताले सुरुमा नै त्यो टेस्ट गर्नुभएको हो र म अध्ययन सफल गर्न सकेँ भने यो त भास्ट विषय हो, not a joke होइन। श्रीमद् भागवत अध्ययन गर्नु भने सानोतिनो कुरा होइन, त्यो पछि संस्कृतका श्लोकहरू सबै छलाङ मार्दै जानुपर्छ।
जस्तो तपाईँले अध्ययन सकेपछि गुरुबाट केही नामहरू पाउनुहुन्छ भन्ने छ नि?
अब नाम त म यो फिल्डमा नआएको भए चाहिँ नयाँ नाम राख्दा पनि केही फरक पर्थेन होला होइन, तर मलाई यो जेरी नामले नै अब मलाई जतिले चिन्नुहुन्छ अब चिनिसक्नुभयो, नाम फेर्न आवश्यक छ जस्तो लाग्दैन। कर्मलाई चाहिँ शुद्ध बनाउँदै राम्रो बनाउँदै लाने हो, नाम त मेरो यही नै रहन्छ।
ओके, जस्तो हामी तपाईँ बिरामी भएर घरमा गए पछाडि भागवत पढेको अवस्थामा भेटेका थियौँ एक दिन, र त्यस पछाडि धेरैको अपेक्षा पनि के थियो भन्दाखेरि पहिला पनि जेरी वाचनबाट आएकी कलाकार, जेरी वाचनबाट दोहोरीमा आएर छत्र राज गर्नुभयो, उहाँसँग क्षमता चाहिँ छ, अब गर्नुहोला भनेर धेरैले सकारात्मक प्रतिक्रिया दिँदै गर्दा आजबाट अनौपचारिक रूपमा यो सुरुवात गर्नुभयो।
अनौपचारिक रूपमा सुरुवात भयो। खासमा मेरो बुवा र आमाले चाहिँ मलाई पहिलेदेखि नै यो अध्यात्मतिर लाग्दै हुन्थ्यो भन्ने किसिमको अपेक्षा गर्नुभएको थियो। अनि त्यसपछि परिवार आफन्तजनहरूले पनि मेरो अलिकति त्यता रुचि र एउटा प्रस्फुटन गर्न सक्ने क्षमता विकास भए देखेर पनि इच्छा गर्नुभएको छ। त्यसलाई पनि म सँगै अगाडि बढाउने कोसिस गरिरहेको छु। तर उता भागवतको वाचन गर्दै जाँदा यता मैले मेरो धरातल, म जति नै आकाशमा उडे पनि पछि ल्यान्डिङ भनेको धरतीमा हुन्छ मान्छे, मेरो धरातल भनेको लोकदोहोरी हो। अनि मसँग जोडिएका धेरैको विषयवस्तु भनेको दोहोरी साँझ हो। बिस्तारै यी तिनै कुरालाई मिलाएर अगाडि लैजाने तर्खरमा छु।
अब तपाईँले अहिले पनि बोल्नु भएको छ, म गीत सङ्गीत अलिक कम गर्छु, अब बढी त आध्यात्मतिरै लाग्छु, प्रवचनतिरै लाग्छु, कथा वाचनतिरै लाग्छु भन्नुभएको रहेछ, त्यो चाहिँ सत्य हो?
गीत सङ्गीत चाहिँ अब लाइभ दोहोरी चाहिँ म पहिल्यैदेखि छानेर गाउने हो होइन। कहिलेकाहीँ टिममा बसेर रिले दोहोरी गाउँदा आफूले राम्रो गीत गाउँदा गाउँदै पनि अरूले बिगारिदिएर गाली खानु परेका त्यस्ता रेकर्डहरू छन्। अब छानेर उत्कृष्ट दोहोरीहरू, राम्रा दोहोरीहरू लगभग लगभग सबैसँग दोहोरी गाइसकेको छु होला, प्रायः चल्ने भएका गाइसकेको छु होला। गाउँछु, नगाउने होइन, तर छनौट गरेर मात्रै गाउँछु। यता अब लाइभ दोहोरी भन्दा पनि अहिले म एल्बमहरूतिर बढी व्यस्त छु, गीत सिर्जनामा, अभिनयहरूमा, नयाँ एल्बमहरू ल्याउनेमा त्यता पनि समय दिन परिरहेको छ। लैजान चाहिँ मैले मिलाएरै अगाडि लैजान्छु, छोड्न चाहिँ मैले छोड्दिनँ।
भनेको चटक्कै दोहोरी फिल्ड चाहिँ छोड्नुहुन्न।
कहाँ आमालाई त्याग्न सकिन्छ?
ओके, अब आजको थोरै कुराकानी गरौँ न। कतिको उत्साहित हुनुहुन्थ्यो तलबाट त्यो होटिङहरू आइरहँदाखेरि, तपाईँ माथि बसेर आफ्नो प्रस्तुति देखाइरहनु भएको थियो?
जे होस् सत्कर्म गऱ्यो भने राम्रै फल पाइँदो रहेछ। मैले अर्को नयाँ पाइला चाल्न खोजेको क्षेत्र राम्रै हो रहेछ भन्ने लाग्यो। त्यति धेरै उत्साहित भइसकेको छैन, खुसी त लागिहाल्छ, ऊर्जा थपिन्छ, किनभने म अध्ययन गर्न बाँकी छ, अध्ययनमा पूर्णता पाइसकेको छैन, पढ्न बाँकी नै, पुरै बाँकी नै भएर जे होस् उत्साह चाहिँ थपिएको छ।
अब माघबाट चाहिँ तपाईँलाई हामीले माताकै रूपमा देख्न पाइन्छ होइन?
माता त म अटोमेटिकल माता हो होइन, होइन
अटोमेटिक अझ विशेष अध्ययन गरिसके पछाडि, अब ज्ञान लिइसकेपछि, अनुभवपछि
अध्ययन गरिसकेपछि माता नभनौँ होइन, माता अलि सुहाउँदैन होला, एउटा भागवतको वाचिकाको रूपमा।
त्यो तपाईँलाई हामीले देख्न सकिन्छ।
हजुर,
ओके, अरू केही छ त्यति भन्नुपर्ने आज?
अब अरू केही छैन। नयाँ गीत थियो एउटा मान्छे आउँदैछ, त्यस गीत सितारा भरेको सारीलाई पनि यहाँहरूले माया गरिरहनु भएको छ, अझै माया गरिदिनु होला।
प्रश्नहरू केही छ?
अनि थियो एउटा मान्छे लगत्तै शीतल भाइसँगको पहिलो सहकार्य पूर्णकला विशी शीतल गुरुङले गाउनुभएको मेरो नयाँ रचना अधुरो जिन्दगी आउँदैछ। अब यही हो, गीत सङ्गीतलाई माया गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने नेपाल आउँदा र भ्याली बाहिर हुनुहुन्छ भने काठमाडौँ आउँदा एकचोटि मनको चाहना रोधी घरमा आउनुहोला। जुन माया ममता साथ सहयोग र शुभेच्छा यहाँले प्रकट गर्नु भएको छ, यो पनि रहिरहोस् भन्न चाहन्छु। त्यही नै हो,
अब अन्तिममा जेरी वाचनबाट उता आएर कलाकारितामा लाग्नु भएको तपाईँ एउटा सफल गायिकाको रूपमा सबैले चिन्नुहुन्छ, अझ दोहोरीको त रानी नै भन्नुहुन्छ। तपाईँले आजबाट सुरु गरेको तपाईँको यात्रा, कथा वाचन, प्रवचन, भजन कीर्तनको यात्रा सफल रहोस्, दोहोरीमा जस्तै नाम चम्काउनुहोस्, त्यो क्षेत्रमा पनि तपाईँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।